नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। चुनावको अन्तिम परिणाम सार्वजनिक नहुँदै नयाँ सरकार गठनको कसरत सुरु भएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले समेत आगामी सत्ता समीकरणका बारेमा छलफल सुरु गरेका छन्। कंग्रेसभित्रै आगामी सरकारको नेतृत्वको दावेदारहरूको संख्या बढिरहेका बेला सत्तारूढ नेकपा माओवादी केन्द्रले समेत दावी पेश गरेको छ। यता चुनावी परिणामले दोस्रो ठूलो दल बन्ने देखिएको नेकपा एमाले भने अहिलेको गठबन्धनले बहुमत जुटाएर सरकार बनाउन चुनौती दिएको छ।
मङ्सिर 4 गते सम्पन्न आम चुनावको परिणाम सार्वजनिक हुने क्रममै रहेका बेला आगामी सत्ता समीकरणका बारेमा छलफल सुरु भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूका बीचमा सोमबार बिहान मात्रै छलफल भएको छ। छलफलका क्रममा अहिलेको गठबन्धन कायमै राखेर सरकार गठनको कसरत सुरु गर्ने सहमति जुटेको बताइन्छ। सरकार निर्माणका बारेमा बहस सुरु भए पनि आगामी सरकारको नेतृत्व कसले गर्ने भन्ने बारेमा भने गठबन्धनभित्रै फरक फरक मत देखिएको छ। नेपाली काङ्ग्रेसभित्रै महामन्त्री गगन कुमार थापा, नेताहरू रामचन्द्र पौडेल, प्रकाशमान सिंह र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा समेत आगामी सरकारको नेतृत्व लिन अघि सरेका छन्। काङ्ग्रेस नेता प्रकाशमान सिंहले आइतबार मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए भने अर्का नेता रामचन्द्र पौडेलले भने सोमबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका थिए। यस्तोमा नेकपा माओवादी केन्द्रले भने आगामी सरकारको नेतृत्वमा आफ्नो दाबी रहने बताएको छ।
10-7 वर्ष कमसेकम माओवादीलाई काम गर्न दिनु पर्थ्यो। त्यसपछि परिवर्तन नभएको अवस्थामा जनताको आक्रोश जायज हुन्थ्यो। त्यसकारण यो पाटो एउटा छ भनेदेखि अर्को फेरि जनताको अहिले उठेको आक्रोशलाई शान्त पार्नको निम्ति हाम्रो नेतृत्व अपरिहार्य छ। काङ्ग्रेसबाट या अरू कसैबाट यो कुरा सम्भव छैन।
माओवादी केन्द्रले औपचारिक रूपमा प्रधानमन्त्रीका लागि दाबी भने गरिसकेको छैन, तर काङ्ग्रेसका नेताहरूले भने सार्वजनिक रूपमै भावी प्रधानमन्त्रीको दाबी पेश गरिरहेका छन्। यता आगामी संसदमा दोस्रो दलका रूपमा देखिने नेकपा एमाले भने अहिलेको गठबन्धनले बहुमत जुटाएर सरकार निर्माण गर्न चुनौती दिन थालेको छ। एमाले चुनाव अघि अहिलेको सत्ता गठबन्धनले स्थिरताको नारा दिएर चुनावमा भोट मागेको भन्दै सरकार निर्माण गरेर विकास र समृद्धि दिन चुनौती दिएको छ।
स्थिरताको लागि भनेर गठबन्धन गरिकन चुनाव लड्नुभयो उहाँहरू, तर उहाँहरूले एकदम अस्थिर पार्लियामेन्ट दिनुभयो र यो चाहिँ उहाँहरूलाई जनताले एक हिसाबले अहिलेको गठबन्धनलाई पनिसमेन्ट नै दिएको हो। जनताले यो कुरा स्वीकार गर्नुपर्छ, अहिलेको गठबन्धनले स्वीकार गर्नुपर्छ। कतै तानतुन गरेर कसलाई जोडेर कसलाई जोडेर सरकार गठन गर्छु भने उहाँहरूको हारै हो, त्यो उहाँहरूको जित होइन। कसलाई जोडेर नमस्कार गरेर ठिक छ, उहाँहरू सबै फेरि सबै दलहरूलाई मिलाएर सरकार गठन गरोस्, हामी त शुभकामना दिन्छौँ।
अहिलेसम्मको मत परिणाम अनुसार सत्ता गठबन्धनका सबै दल मिल्दा पनि सरकार गठनका लागि बहुमत पुग्ने अवस्था देखिएको छैन। स्वतन्त्र उम्मेदवारी दिएर विजय भएकाहरूदेखि राप्रपा वा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत सरकारमा सहभागी गराएर बहुमत पुग्ने अवस्था छ। त्यसो त संसदमा दोस्रो ठूलो दलका रूपमा रहने एमाले समेत बहुमत जुटाउन सजिलो अवस्था छैन। काङ्ग्रेस र एमाले मिल्दा सहज रूपमा बहुमत पुग्ने देखिएको भए पनि यो सम्भावना भने कमजोर देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रतिनिधि सभा निर्वाचनको पूरा परिणाम नआउँदै दलहरू आगामी प्रधानमन्त्रीको तयारीमा लागेका छन्। सत्तारूढ गठबन्धनका शीर्ष नेता यसैको गृह कार्यमा लागेका छन्। अन्य दलका नेता पनि आफूलाई प्रधानमन्त्री बनाउने समीकरण निर्माणमा जोडतोडले लागिरहेका छन्। कुनै एक दलको बहुमत नआएको अवस्थामा प्रधानमन्त्री चयन पेचिलो बन्ने देखिएको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, भावी प्रधानमन्त्रीको रूपमा तपाईहरू कसलाई हेर्न चाहनुहुन्छ?
प्रजातन्त्र भनेको सबैले स्वच्छसँग चाहिँ टिकट दिन, मत दिन पाउनु पर्यो। यहाँ कहाँ हो मरेको मान्छेको स्याङ्जामा गएर 500 टिकट हाले नेपाली खानाले, दोलखामा गएर चाहिँ एक छापे गरेर हाले भने त्यस्तो प्रजातन्त्र हुन्छ?
जसले लुट्छ, जसले अत्याचार गर्छ त्यही प्रधानमन्त्री हुनुपर्छ। सध्य मान्छेको कामै छैन यहाँ, लाटोको कामै छैन यहाँ। भन्नाले यो बुढाहरूको सबै भनेको मैले भनिदिएको, अरूले भनेन भन, नत्र भन्छ भने यस्तालाई चाहिँ देश काटाउनु पर्ने मान्छेहरू हो यो, यहाँ राख्न हुने मान्छे होइन। जनताले के गर्छ, त्यसलाई नदिए मार्छ नि, दिनै पर्यो भने उसैलाई दिन्छ।
अबको भावी प्रधानमन्त्री भनेको मिलिजुली सरकार, बुझ्नुभयो? जसको बहुमत आउँछ त्यसै सरकार। यो ऊ भन्दिनँ मैले, मान्छे मान्छे तोक्न मिल्दैन। भावी प्रधानमन्त्री 8जना छन् अहिले आजको दिनमा, भरे कतिजना हुन्छन्, अनि सरकार समेत गर्दा 9जना छन्। अहिलेको भावी प्रधानमन्त्री भनेको 8जना छन् अहिलेलाई। अनि यी मिलिजुली सरकारमा को को आउँछन् मलाई त्यो थाहा छैन, मिलेर सरकार चलाउने हो, अरू केही पनि छैन।
जहाँसम्म लाग्छ युवाले देशको नेतृत्व गरे हुन्थ्यो जस्तो चाहिँ मेरो विचारमा लाग्छ। हिजो हामीले धेरै आन्दोलन गऱ्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ, धेरै आन्दोलनका मुद्दाहरू उठायौँ, तर आजसम्म हिजोको अहिले पीडितले त्यति कामलाई र देशलाई भावना माया नभएको कारणले गर्दा अहिले चाहिँ युवाले नै देशको चाहिँ अब नेतृत्व हामीले नै खोज्ने बेला भएको छ कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
भावी प्रधानमन्त्रीमा चाहिँ हाम्रो विचारमा अहिले स्वतन्त्र युवाबाट जितेका, कुनै पार्टी पक्षमा नलागेका र अहिले जनताको मनोभाव बुझ्ने खालको, राम्रो खालको, दक्ष र विवेकशील एउटा सम्पूर्ण नेपालीहरूको भावना बुझ्ने खालको व्यक्ति आउनुपर्छ भन्ने लाग्छ मलाई। र पहिलेको जस्तो पैतृक आधारमा चाहिँ जुन व्यक्ति हो त्यो व्यक्ति आएर र होइन म अध्यक्ष हो यो पार्टीको, म नै हुनुपर्छ प्रधानमन्त्री भन्ने खालका नभएर दक्ष र सक्षम व्यक्ति, यो देश हाँक्न सक्ने खालका व्यक्तिहरू चाहिँ आउनुपर्छ भन्ने मेरो विचारमा एकदमै लाग्छ।
रवि लामिछाने नै हो, पहिल्यैदेखि नै ऊ भएको हो होइन। अब रवि नै बन्नु चाहिँ पर्छ होइन, पर्नुको लागि चाहिँ अब जनताहरूले पनि त्यही चाहेको हो। अब विद्या भएको भनेको त अब हाम्रो छोरी मान्छेमा हरेक समस्याहरू आइराखेको छ होइन, उसले केही आवाज पनि उठाएको पनि छैन होइन। त्यो कारणले चाहिँ अब पहिल्यैदेखि नै देश विदेशमा बसेको चेलीहरू अथवा दाजुभाइहरूलाई पनि उहाँले नै सहयोग पनि गरिराख्नु भएको छ र पनि उद्धार पनि गरिराख्नु भएको छ। उहाँको काम धेरै नै राम्रो छ।
थापा नै हुनुपर्छ, किनभने उहाँको त नयाँ युवा हुनुभयो, उहाँले धेरै अनुभव बटुलिसक्नु भएको छ। उहाँले चाहिँ एक फेर स्वास्थ्य मन्त्री पनि भइसक्नु भएको, उहाँसँग केही अनुभव छ, एक चान्स उहाँलाई दिनुपर्छ जस्तो मलाई लाग्छ।
मङ्सिर 4 गते सम्पन्न मत परिणाम अनुसार यो पटक संसदमा दलहरूको संख्या बढेसँगै यसको व्यवस्थापनमा चुनौती बढेको छ। 2074 सालमा भन्दा बढी दलहरूले संसदमा प्रवेश पाउने निश्चित भएसँगै दलका कार्यालयहरूको व्यवस्थापन गर्न संसद सचिवालयलाई चुनौती थपिएको हो।
प्रतिनिधि सभा सदस्य निर्वाचनबाट संसदमा दलहरूको संख्या बढेसँगै संसद सचिवालयलाई दलका कार्यालयहरूको व्यवस्थापनमा चुनौती थपिएको छ। नयाँ दलहरू राष्ट्रिय दल बनिरहँदा संसद सचिवालयलाई भने संसदीय दलका कार्यालयहरूको व्यवस्थापन गर्न चुनौती बढेको हो। संसद सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ धमलाले प्रतिनिधि सभा सदस्यमा नयाँ दलहरू थपिएसँगै नयाँ संसदीय दलका कार्यालयहरूको व्यवस्थापन सम्बन्धी चुनौती बढेको बताए।
अब आउँदै गरेको जुन प्रतिनिधि सभा आउँदैछ, नयाँ दलहरू पनि अहिले थपिएर आउने छन्। त्यसको लागि अहिले सबैभन्दा हामीलाई चुनौतीको विषय पनि नयाँ संसदीय दलका कार्यालयको व्यवस्थापन सम्बन्धी चुनौती छ। हामीसँग भौतिक ठाउँ कम छ, भौतिक संरचनाहरू थप्न मिल्दैन, ठाउँ छैन। भइरहेकाबाट त्यो थप अतिरिक्त कार्यकक्षहरू, बैठक कक्षहरू खोज्दा त त्यो सम्भावना कम छ। हामीसँग स्रोतको पनि कमी छ।
उनले नयाँ भवनहरू बनाउन पनि संसद सचिवालयसँग पर्याप्त बजेट नभएकाले अर्थ मन्त्रालयसँग माग गर्नुपर्ने बताए। अर्थ मन्त्रालयसँग बजेटको व्यवस्थापनका लागि आवश्यक कार्य अघि बढाएको पनि बताए। उनले संसद सचिवालयले अहिले संसदमा उपस्थित हुन सक्ने दलहरूको आकलन गरी आवश्यक प्रक्रिया अघि बढाएको बताए। सहायक प्रवक्ता धमलाले निर्वाचित सांसदहरूका लागि आवश्यक कार्यालय, सवारी साधन खोज्ने काम भइरहेको बताए।
उनले नयाँ प्रतिनिधि सभा र अधिवेशनको कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा सिङ्गो संसद सचिवालयले जोड दिइरहेको बताए।
अब निर्वाचन परिणामको ले कतिवटा दल राष्ट्रिय सभा के अरे प्रतिनिधि सभामा आउँछन् त्यो सङ्ख्या करिब करिब आकलन गरेर अब हामीलाई यतिवटा कार्यालय आवश्यक पर्छ, संसदीय दलका नयाँ कार्यालय बनाउनुपर्छ, यतिवटा पदाधिकारीका कार्यकक्षहरू बनाउनुपर्छ भनेर हामीले त्यसको रेकर्डहरू, त्यसको अभिलेखहरू, त्यसको विवरण निकाल्दैछौँ। त्यो निकाल्न साथ हामी अर्थ मन्त्रालयमा त्यसको स्रोतको माग गर्छौँ। हामीले त्यो कामहरू पनि अहिले गरिरहेका छौँ। केही पदाधिकारीहरू निर्वाचित भएर आउने हुन्छ, उहाँहरूका लागि आवश्यक कार्यालयको कुराहरू मैले गरिसकेँ। सवारी साधनको पनि आवश्यकता पर्छ। भइरहेका सवारी साधनहरू मर्मत सम्भार गर्ने काम गरिरहेका छौँ। ती साधनहरूबाट कति पुरा गर्न सकिन्छ र कति पुग्दैन त्यसको पनि विवरण निकालेर हामी त्यसको माग गर्नेछौँ।
दुईजना मात्र सांसद निर्वाचित भएको पार्टीले पनि संसदीय दलको कार्यालय खोल्न पाउने कानुनी व्यवस्था छ। यो पटकको संसदमा थप 4 पार्टीका लागि कार्यालय व्यवस्था गर्नुपर्नेछ। अघिल्लो संसदमा एक सिट रहेको राप्रपाले यो पटक 7 जना सांसद प्रत्यक्ष निर्वाचित भएका छन् भने समानुपातिकका लागि सांसद 6-7 सिट आउने लगभग निश्चित छ। राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीका लागि पनि संसदीय दलले कार्यालयको व्यवस्था गर्नुपर्ने देखिन्छ। राष्ट्रिय दलको मान्यता पाइसकेका दलहरूमध्ये नेकपा माओवादी केन्द्रको बाहेक अन्य कुनै पनि दलले संसदीय दलको बैठक बोलाउन सक्ने अवस्था छैन। बैठकका लागि संसद सचिवालयले उपलब्ध गराएको सभा हल माओवादी केन्द्र बाहेकका पार्टीका लागि पर्याप्त छैनन्।
दर्शकवृन्द, अहिलेसम्मको मत परिणाम अनुसार सत्ता गठबन्धनका सबै दल मिल्दा पनि सरकार गठनका लागि बहुमत पुग्ने अवस्था देखिएको छैन। स्वतन्त्र उम्मेदवारी दिएर विजयी भएकाहरूदेखि राप्रपा वा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत सरकारमा सहभागी गराएर बहुमत पुग्ने अवस्था छ। त्यसो त संसदमा दोस्रो ठूलो दलका रूपमा रहने एमाले समेत बहुमत जुटाउन त्यति सजिलो देखिँदैन। कंग्रेस र एमाले मिल्दा सहज रूपमा बहुमत पुग्ने देखिएको भए पनि यो सम्भावना पनि कमजोर देखिएको छ। यता प्रतिनिधि सभा सदस्य निर्वाचनबाट संसदमा दलहरूको संख्या बढेसँगै संसद सचिवालयलाई दलका कार्यालयहरूको व्यवस्थापनमा चुनौती थपिएको छ। नयाँ दलहरू राष्ट्रिय दल बनिरहँदा संसद सचिवालयलाई भने संसदीय दलका कार्यालयहरूको व्यवस्थापन गर्न चुनौती बनेको हो। हवस् त आजलाई यति नै। भोलि अरू सामग्री लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोवल टेलिभिजन। नमस्ते।